आम जनताले, ट्राभलर्सहरूले, टुरिस्टहरूले र यहाँनिर जुन प्रकारको समस्त चिजहरू जो सिक्किममा सामानहरू आउने गर्छ, खाद्यान्नदेखि दबाईदेखि तथा एम्बुलेन्सहरूको आवत जावतहरू सम्पूर्ण रूपले अहिले बन्द भएको छ। र यही अवस्थामा चाहिँ हामीले एउटा धरना गर्दै र सेन्ट्रल गभर्मेन्टको विशेष गरेर युनियन हाइवे मिनिस्ट्रीको पनि दृष्टिकोण यतापट्टि हामीले ध्यान आकर्षण गर्ने उद्देश्यले यो हामीले धरना गरिरहेका छौँ। र के छ भन्दाखेरि यो जुन NH 10 बारम्बार बिग्रिरहने र बारम्बार अवरुद्ध भइरहने र जनतालाई यस कारणले गर्दा विभिन्न प्रकारको पीडाहरू भइरहेको छ। विशेष सिक्किम भनेको एउटा सिमाना क्षेत्रमा पर्ने राज्य भएको कारणले गर्दाखेरि पनि यो सेन्सिटिभ क्षेत्र हुँदाखेरि पनि र प्रजातन्त्रको 50औं वर्ष पुग्दाखेरि पनि भारत सरकारले काहीँ न काहीँ ध्यान नदिएको हो कि अथवा हामीले आफ्नो आवाज भारत सरकार समक्ष राम्रोसँगले पुर्याउन नसकिरहेको अवस्था हो कि भनेर हामीले महसुस गरेपछि हामीले एक दिवसीय धरना गर्दै हामीले एउटा बृहत्तर नागरिक अभियान सुरु गरेर ड्राइभर काउन्सिलको ब्यानरमा एउटा सिक्किमभरि हाम्रो ड्राइभर काउन्सिलको नेतृत्वमा सिग्नेचर क्याम्पेन गरेर चाहिँ हामी एउटा मेमोरेन्डम बनाएर चाहिँ युनियन मिनिस्ट्रीलाई, विशेष गरेर हाइवे मिनिस्ट्री, प्रधानमन्त्री र हाम्रो डिफेन्स मिनिस्ट्रीलाई हामीले हाम्रो जुन मेमोरेन्डम छ, जुन हाम्रो ज्ञापन पत्र छ, हामी बुझाउन गइरहेका छौँ। र आजदेखि यो धरनाको माध्यमबाट चाहिँ हामीले यो सिग्नेचर क्याम्पेन तथा यो बृहत्तर नागरिक अभियान र सुरु गरिरहेका छौँ। र विशेष आजको यो धरनाको विशिष्टता चाहिँ के छ भन्दाखेरि न यो कसैको विरोधमा छ र यो कसैको समर्थनमा छ, यो तमाम सिक्किमे नागरिकहरूले जुन हाइवेको अवरुद्धताले अथवा हाइवे बन्द भएको कारणले गर्दाखेरि जुन पीड मार्का खपिरहनु परेको छ, यसलाई एड्रेस गर्ने र यसलाई शीघ्रभन्दा शीघ्र भारत सरकारको नजरमा ल्याउने र शीघ्रभन्दा शीघ्र पुनर्निर्माण गरिनुपर्ने मागलाई बुलन्द गर्नका लागि चाहिँ यो धरना आयोजन गरिएको छ। किनभने सिक्किम भनेको एउटा त सीमान्तवर्ती राज्य हो, अर्को कुरा यहाँनिर केवल हाम्रो इकोनोमीको लार्जर चङ्क चाहिँ टुरिज्मबाट आउने कारणले गर्दाखेरि यो हाइवेको कारणले गर्दाखेरि टुरिज्म हाम्रो ठप्प हुने अवस्थामा पुगेको छ। र विशेष गरेर सिक्किममा धेरै कुरा उत्पादन नहुने भएको कारणले गर्दा खाद्यान्नदेखि मेडिसिनदेखि तथा तमाम कुराहरू हामीले भारतसँगै अथवा भारतको अन्य राज्यहरूसँग नै निर्भर हुनुपर्ने हुँदछ। त्यस कारणले गर्दाखेरि भारत सरकारले यदि हामीलाई जुन हाम्रो राइट पनि हो, हाम्रो राम्रो हाइवे पाउनु, राम्रो कनेक्टिभिटी पाउनु र जनताको अन्तिमसम्म जनता बसेको ठाउँसम्म राम्रो कनेक्टिभिटी दिनु चाहिँ राष्ट्रको जिम्मेवारी पनि हो र हाम्रो अधिकार पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो अधिकार चाहिँ हामीलाई सुनिश्चित गराइदियोस् भनेर भारत सरकार समक्ष हामी यो सिक्किमे आम नागरिकको तर्फबाट र सिटिजन एक्सन पार्टी ड्राइभर काउन्सिलको तर्फबाट हामी दरखास्त चढाउन चाहन्छौँ। र आम जनताले यो विशेष गरेर जुन 2023 को अक्टोबरमा भएको ब्लफदेखि यता चाहिँ विभिन्न प्रकारको हाइवेसँग सम्बन्धित समस्याहरू भोगिरहेका छन् र यही हाइवे चाहिँ बारम्बार अवरुद्ध भएको कारणले गर्दाखेरि चाहिँ धेरै बिमारीहरूको बाटोमा ज्यान जाने जस्तो स्थिति र धेरै गाडीहरू त्यही हाइवे अप्ठ्यारो भएको कारणले कता कता पहिरो लडेको कारणले गर्दाखेरि र अनसाइन्टिफिक त्यो ब्यान्डहरू त्यहाँनिर पहिरोहरू भएको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेको ज्यान पनि गुमिरहेको छ। र सबभन्दा ठुलो मानव समाजमा यसलाई मानव समाजलाई नै चलायमान राखी छोड्नका लागि चाहिँ हाम्रो इकोनोमी चाहिँ भाइब्रेन्ट मजबुत हुनुपर्ने हुन्छ र यस हाइवेको कारणले गर्दाखेरि चाहिँ हाम्रो इकोनोमी नै एकदमै शिथिल बनेको अवस्था छ। र त्यसै पनि सिक्किम भनेको कम कुराहरू मात्र उत्पादन गर्न सक्ने र कमै उत्पादन भएको राज्य हुनको कारणले गर्दाखेरि यो टुरिज्म हाइली ड्यामेज भएको छ। र हामी इतिहासमा फर्केर हेऱ्यौँ भने जस्तो कि हिमाचल प्रदेश आज त्यहाँ टुरिज्म धेरै राम्रो छ, किन भन्दाखेरि हामीले विगतको एकजना त्यहाँको नामी सिएम यशवन्त सिंह पामरलाई हामी सम्झिने गर्छौँ। उहाँले सबभन्दा विशेष ध्यान चाहिँ यो रोड बनाउनेमा, रोड कन्स्ट्रक्सन गर्नेमा, कनेक्टिभिटीमा लगाउनु भएको थियो र नै आज हिमाचल प्रदेशले सबभन्दा धेरै टुरिज्ममा प्रोग्रेस गरिरहेको अवस्था छ। तर हिमाचल प्रदेश जतिकै, जम्मू एन्ड काश्मीर जतिकै सुन्दर राज्य हुँदा हुँदै पनि हामी सिक्किमले चाहिँ टुरिज्मबाट त्यस्तो ठुलो उद्यमको रूपमा हामीले यसलाई प्रगतिशील एकदम अग्रगामी छलाङ लगाउन चाहिँ नसकिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि भारत सरकारले यो अवस्थालाई बुझेर सिक्किम तथा भारत देशकै हितका लागि, किनभने यो सीमान्तवर्ती क्षेत्र हो र देशको सुरक्षाको लिहाजलाई पनि ख्याल गर्दै भारत सरकारले सिक्किमको जुन कनेक्टिभिटी लस्ट भएको छ र भारत सरकारले अल्टरनेटिभ हाइवे पनि ठिक ढङ्गले बनाउन नसकिरहेको अवस्था यहाँनिर छ र यो अवस्थालाई गहिराईसँगले यसलाई जिम्मेवारीपूर्ण ढङ्गले बुझेर र जुन सिक्किमे जनताको, सिक्किमे आम नागरिकको र यहाँका चालक वर्गहरूको र जुन उत्पादनशील वर्गका रूपमा यहाँनिर सिक्किममा एउटा ठुलो वर्गले गाडी चलाएर टुरिज्ममा तल्लीन भएर गरी खाने र यहाँको इकोनोमीलाई चलायमान बनाउने जुन कार्य गरिरहेको छ त्यो समुदायलाई र तमाम सिक्किमे जनतालाई र एक रूपले सुरक्षाको लिहाजले राष्ट्रलाई नै जल्दीभन्दा जल्दी, शीघ्रभन्दा शीघ्र भारत सरकारले, हाइवे मिनिस्ट्रीले र विशेष गरेर डिफेन्स मिनिस्ट्रीले चाहिँ सम्बोधन गरिनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। र सिक्किमको जुन यो अवस्था छ, यो अवस्था शीघ्रभन्दा शीघ्र फेरिदिन हामी भारत सरकारसँग हामी बिन्ती बिसाउन चाहन्छौँ सिक्किम जनताको तर्फबाट। र जुन NH10 छ र जुन अल्टरनेटिभ हाइवे पनि छ, यसलाई शीघ्रभन्दा शीघ्र पुनर्निर्माण गरिनुपर्ने र वैज्ञानिक ढङ्गमा पुनर्निर्माण गर्दै घरिघरि भत्केर अवरुद्धहरूको हामी जुन प्रकारको पीडा भोगिरहेका छौँ, यस्तो पीडाहरूबाट सिक्किमे जनतालाई र विशेष गरेर राष्ट्रहितका लागि यो अन्त्य गर्दै सिक्किमलाई एउटा प्रोपर कनेक्टिभिटी दिलाइदिन हामी भारत सरकार समक्ष एउटा तमाम नागरिकको तर्फबाट हामी आवाज बुलन्द गर्न चाहन्छौँ। हामी उहाँहरूको दैलो ढकढकाउन चाहन्छौँ र यही चाहिँ हाम्रो मूल विषय। र यो बृहत नागरिक आन्दोलनको रूपमा तयार गर्दै हामी यो जुन सिग्नेचर, मेमोरेन्डम सिग्नेचर हामी गराइरहेका छौँ, यसलाई केही दिन चलाएर हामी भारत सरकार समक्ष यो हामी सेन्ड गर्नेछौँ। पोस्टको थ्रुबाट हुन्छ अथवा कुन माध्यमबाट हुन्छ, हामी यो देशको विभिन्न मन्त्रालय र विशेष गरेर PMO पनि हामी पठाउने सोचेका छौँ। र हाम्रो यो आन्दोलन अथवा यो धरनाको उद्देश्य यही छ। र मिडियाकर्मी साथीहरूबाट केही प्रश्न छ भने तपाईँले राख्न सक्नुहुनेछ।
अभी इस वक्त जैसे कि टूरिस्ट सीजन शुरू हो चुका है और आप लोग ड्राइवर काउंसिल से हैं पार्टी के, तो अभी इस वर्ष की जो टूरिज्म की स्थिति है वो कैसी है सिक्किम की?
अभी जैसा कि जो ग्लफ के बाद में जो क्लाउड आउटबर्स्ट हो गया, यहाँ फ्लैश फ्लड हुआ था, उसके बाद में जो हाईवे का स्थिति है वो तो अच्छा नहीं रहा है। इसी कारण और विभिन्न नीतिगत त्रुटि के कारण भी सिक्किम में जैसा पहले टूरिज्म यहाँ फ्लो हुआ था, जैसा चल रहा था, वैसा स्थिति नहीं है और टूरिज्म में गिरावट आया है। टूरिज्म जो यहाँ जितने टूरिस्ट विजिट करते थे सिक्किम में, उसमें कई हद तक गिरावट आया है। और अभी जो हाईवे बंद होने के बाद में तो और टूरिस्ट नहीं आ रहे हैं और यहाँ पर स्ट्रेंडेड हुए थे वो लोग भी अल्टरनेटिव रूट होके जाने में बहुत दिक्कत का सामना करना पड़ रहा है उन लोगों को। ये अवस्था है।
जी, NHIDCL ने लगभग एक वर्ष हो गए हैं उन्होंने इसका भार संभाला है। इससे पहले बंगाल का जो PWD का NH section था वो NH 10 का रखरखाव कर रहा था। क्या NHIDCL के आने के बाद NH 10 में कोई सुधार आया है?
जैसा कि जब ये NHIDCL ने ये हाईवे को लिया है बंगाल सरकार से, हम बहुत होपफुल थे कि जल्दी ये हाईवे को सुचारू ढंग से चलाने का लायक वो लोग निर्माण करेंगे और इसका कनेक्टिविटी रेस्टोर करेंगे। लेकिन एक साल हुआ है जो NHIDCL ने लिया है, लेकिन ऐसे अच्छी तरह से हम लोग नहीं महसूस कर पा रहे हैं कि अच्छी तरह से काम किया है। और हम NHIDCL को भी मांग करते हैं कि ये कनेक्टिविटी रेस्टोर करने के लिए आप लोग को भी थोड़ा गहराई से और ध्यान लगाना चाहिए। और सिक्किम का जो सेंसिटिव ये स्टेट है, बॉर्डर शेयर करता है चाइना के साथ, तो इसको ध्यान देना चाहिए। हम पार्टी के तरफ से और ड्राइवर काउंसिल और आम नागरिक के तरफ से वहाँ उन लोगों का ध्यान आकर्षित करना चाहते हैं।
इस धरने का आपका पूरा असली मकसद क्या है केंद्र सरकार के लिए?
मूल एक ही मकसद है, ये है कि NHI जो NH10 है उसको जल्दी से जल्दी रेस्टोर किया जाए और कनेक्टिविटी स्मूथ किया जाए और भारत सरकार इसको प्रायोरिटी में रखे, क्योंकि सिक्किम एक सीमांतवर्ती राज्य है और सेंसिटिव है और चाइना के साथ, भूटान के साथ, नेपाल के साथ बॉर्डर शेयर करता है। तो इसका जो सेंसिटिविटी है उसको भारत सरकार को महसूस करना चाहिए और जनता का जो मांग है और राष्ट्रहित में, राष्ट्र सुरक्षा में भी वो उन लोग को संबोधन करना होगा। यही हमारा उद्देश्य है।
ठीक,
Thank you.
तो आप ये सीधी तस्वीरें देख रहे हैं
धन्यवाद हाम्रा प्रेस मिडियाका साथीहरूलाई।
सिक्किम के राजधानी गंगटोक जिले के सीचे से, जहां पर डिस्ट्रिक्ट कोर्ट के आगे सिटीजन एक्शन पार्टी, विपक्षी पार्टी है वो अभी धरने पर बैठी हुई है।
अब भने यो आजको हामी शान्तिमय रूपले पालन गरिरहेको धरना,
हुई है और आज इनका मुख्य उद्देश्य यही है धरने का, NH 10 जिस तरह से बारंबार बंद किया गया है और हाल ही में भी जैसे बात करें 11 अक्टूबर को जो ऑर्डर रिलीज़ किया गया था NHIDCL की तरफ से, वो ये बताता था कि 14 अक्टूबर से 16 अक्टूबर, 14 अक्टूबर एक तारीख से 16 अक्टूबर की शाम यानी कि आज शाम 6 बजे तक NH 10 जो है किसी भी वाहन के लिए यातायात के लिए बंद किया गया है।
जो राष्ट्रिय राजमार्ग 10 ले धेरै अवरोध गराएको कारणले गर्दाखेरि हामीले यसलाई चाँडोभन्दा चाँडो रेस्टोर गरिदिनुपर्छ, बनाइदिनुपर्छ भनेर केन्द्र सरकारमाथि हामी विनती चढाउनको निम्ति हामी यो शान्तिमय ढङ्गले धरना गरिरहेका छौँ।
तो बारंबार जो ये स्थिति आ रही है NH 10 के बंद होने में, हालांकि बारिश का सीज़न रहा है, बारिश के सीज़न में रिस्टोरेशन काम जो होता है वो बेहद मुश्किल होता है, लेकिन अभी जब ठंड या फिर अगस्त, ये जो अक्टूबर का महीना है, ठंड शुरू होने वाली है और अब ऑटम का सीज़न लगने वाला है, तो इसमें जो है रिस्टोरेशन का काम जो है वो चल सकता है।
हामी सिटिजन एक्सन पार्टी सिक्किमका भए तापनि आज हामी सम्पूर्ण सिक्किमे भएर, सम्पूर्ण पहाडवासीको आवाज भएर हामी यहाँ एकट्ठा भएका छौँ। र हाम्रो यो पहाडी भूमिको सबैभन्दा हाम्रो आरएसएफको सबैभन्दा ठुलो सेक्टर भनेको टुरिज्म हो र हाम्रो सिक्किमको निम्ति सबैभन्दा टुरिज्मको सबैभन्दा मुख्य भूमि भनेको हाम्रो उत्तर सिक्किम, नर्थ सिक्किम परेको छ।
तो ऐसे में जो NH 10 को लेकर जो यहाँ पर सिटीजन एक्शन पार्टी, NH 10 को लेकर जो सिटीजन एक्शन पार्टी जो है यहाँ धरने पर बैठे हुए हैं। और ख़ास बात यही है कि NH 10 को लेकर जो स्थिति है उसको ही केंद्र का जो ध्यान है वो आकर्षित करना चाहती है सिटीजन एक्शन पार्टी, क्योंकि NH 10 के बारंबार बंद होने से सिक्किम के पर्यटन पर असर पड़ रहा है, ऐसा उनका कहना है।
तर यो NH 10 बारम्बार बिग्रिएकोले गर्दाखेरि केही समयदेखि हाम्रा यो पार्वतीय क्षेत्र पनि धेरै क्षति पुग्न गएको छ र यसले के कति हाम्रा नर्थ सिक्किमलाई पनि असर पर्न गयो।
हालांकि जो बहुत सारे टूरिज्म स्टेक होल्डर्स भी हैं उनका भी यही मानना है कि NH 10 जो है इसके बंद होने से कहीं ना कहीं जितने भी टूरिज्म के लोग हैं उनको खासा दिक्कतों का सामना ज़रूर करना पड़ता है।
यस विषय लिएर हाम्रो नर्थ सिक्किमकै एकजना हाम्रा नेत्री
तो यही सीधी तस्वीरें आपको हम दिखाने की कोशिश कर रहे हैं सिक्किम की राजधानी गैंगटॉक के सीचे से, जहां पर आज सिटीजन एक्शन पार्टी जो विपक्षी पार्टी है, विपक्षी दल है सिक्किम का, वो आज धरने पर बैठी हुई है।
हामीसँग हुनुहुन्छ। उहाँले हामी माझ कुरा राख्नुहुनेछ र उहाँलाई म निम्त्याउन चाहन्छु। श्रीमती सौमित लेप्चा म्याडम, कृपया गरेर तपाईँ यो समय लिइदिनु हुन भनी अनुरोध गर्न चाहन्छु।
और जो ये धरना है एक दिन का पीसफुल प्रोटेस्ट इन्होंने कहा है, जो इनका मकसद यही है धरने से कि ये लोग जो है केंद्र सरकार का जो है ध्यान आकर्षित करना चाहते हैं NH 10 की स्थिति को लेकर। तो आगे भी जो तस्वीरें हैं इस धरने से जुड़ी वो आपके समक्ष जरूर लाने की कोशिश करते रहेंगे। फिलहाल कैमरे पर मेरे ऋषभ मौजूद हैं, मैं हूं केवल तामांग। ऐसे ही तमाम खबरों को जानने के लिए हमारे साथ जरूर बने रहें और देखते रहें खबर समय सिक्किम, हर समय खबर समय। धन्यवाद।